मेरो नाम चाहिँ कमला ओली साउद हो है, कमला साउद भनेर चिन्नुहुन्छ कोरियामा चाहिँ। त्यसपछि हामीले यो क्लास चाहिँ अगाडि पनि गरेको थियौँ, तर हजुरहरू सबैजना नयाँ हो भन्नुभएबाट चाहिँ
पेन हो अस्ति।
बाहिर पछाडितिर हल्ला भएकोमा चाहिँ म्युट राखिदिनु होला।
म्युट गर्नु न सबैजना।
हल्ला भएको ठाउँमा म्युट गर्नु, म बोलेको त अर्थै हुँदैन फेरि, त्यही भएर है सबैले म्युट राख्नुहोस्। अनि हजुरको पालो आउँछ अहिले बोल्ने, हजुरलाई पनि पालो दिन्छु। त्यही भएर हामीले पनि पहिला पनि गरेको थियौँ क्लास है, एउटा सेसन सकाएको थियौँ। अनि त्यही क्लास पनि रेगुलर गर्दा राम्रो हुन्थ्यो कि, तर अब अहिले हजुरहरू धेरै नयाँ आउनुभएको छ नि त, अनि उहाँहरू पहिला पढिसक्नु भएकोले अब धेरै पनि अब अलिअलि भए पनि जानिसक्नु भएको र अब सेल्फ स्टडी गर्न सक्ने अथवा अरू क्लासहरू जोइन गरेर पढ्दै हुनुहुन्छ सायद। अनि हामी नयाँ भएको हुनाले फेरि गणधरबाट सिक्छौँ। तर हजुरले धेरै त सिकिसक्नु भएको होला लेख्न पढ्न चाहिँ है। म त आउने बेलामा मैले गणधर चाहिँ प्लेनमा सिकेको है, मलाई भाषा आउँथेन। अनि अन्यासो भन्न चाहिँ कोरिया आएर सिकेको। म नि हजुरहरू जस्तै थियो, मभन्दा पनि अझ हजुर त अब केही न केही सिकेर आउनु भएको छ होइन। म चाहिँ जिरोबाट आएर पनि हजुरले मिहिनेत गर्नुभयो भने चाहिँ भाषा चाहिँ जति धेरै प्र्याक्टिस गर्नुहुन्छ, जति बोल्नुहुन्छ त्यसको आधारमा सिकिने कुरा हो कि। त्यसको लागि चाहिँ पढ्ने भन्दा पनि बोलेको सुनेर होइन, बोलेको कुराहरू जानी नजानी पनि प्र्याक्टिस गर्नुभयो भने सिकिन्छ। मैले अघि भने मैले लेख्न आउँदैन भनेर, किनभने मैले लेख्ने प्र्याक्टिस गर्नै गरेन कि धेरै बोल्ने धेरै बोल्नुपर्ने हुँदाखेरि चाहिँ बोल्न सिक्नको लागि पनि सुन्न सिक्नुपर्ने हुन्छ। सुनेर बुझ्नुभयो भने पो बोल्न सिकिन्छ नि होइन, के भनेको भन्ने थाहा पाएपछि। त्यो हुँदाखेरि राम्रोसँग सुन्ने र जे कुरा पनि आफूलाई इन्ट्रेस्टको कुराहरू के मनपर्छ, गीत सुन्न मनपर्ने मान्छे हुनुहुन्छ होइन, किताब पढ्न मन पराउने मान्छे हुनुहुन्छ, ड्रामा हेर्ने मान्छे मन पराउने मान्छेहरू हुनुहुन्छ, मुभी हेर्न मन पराउने मान्छे हुनुहुन्छ। मलाई चाहिँ मैले धेरै सिकेको भनेको चाहिँ ड्रामा र गीतबाट हो। हजुरले पनि त्यो मेथड अप्नाउन सक्नुहुन्छ। ड्रामा चाहिँ तल इङ्ग्लिस सबटाइटलमा राख्ने अनि सुनिराख्ने, हेर्ने, अनि एकचोटि हेरेको ड्रामा भोलि पर्सि पछि भाषा बुझिसकेपछि हेर्दा झनै रमाइलो हुँदो रहेछ। मैले सुरु सुरुमा सबटाइटलमा हेरेर त्यो सुन्ने मात्रै गरेर हेरेको ड्रामाहरू पछि हेर्दाखेरि चाहिँ त्यो झन् रमाइलो लाग्ने कि। त्यस्तो गरेर अनि गीतहरू पनि हजुरले पुरानो पुरानो गीतहरू युट्युबहरूतिर जहाँ पनि तल सबटाइटल दिन्छ अनि गीत सुनिन्छ, गीत सुन्ने अनि त्यसपछि सबटाइटल पढ्दै हेर्दै गरेर सिक्न सक्नुहुन्छ। त्यसरी गऱ्यो भने चाहिँ छिटोभन्दा छिटो भाषा सिकिन्छ। अनि अब हामीले अब प्रत्येक दिन पढेर घन्टौँ पढेर सिक्ने होइन नि त, हप्तामा 2-3 क्लास हुन्छ, त्यो पनि यदि धेरैजना छ अलिअलि बोल्दा बोल्दै सकिन्छ क्लास। त्यो हुँदाखेरि सकभर थोरै समय हुँदाखेरि पनि यो क्लासलाई राम्रोसँग अलि ध्यान दिएर पढेर खालि घरमै हुनुहुन्छ भने चाहिँ प्र्याक्टिसहरू आफूलाई मन परेको कुराहरू हेर्ने सुन्ने गरेर सिक्नु होला। अनि त्यसपछि पढ्न रुचाउने मान्छेहरूले चाहिँ किताबहरू कमिक्सहरू पढेर सिक्नु होला है। अनि त्यसरी हामी यो क्लास सकिने सकिने बेलामा चाहिँ कतिवटा हप्ता हुन्छ, सकिने बेलासम्म चाहिँ अलिअलि लटर पटर आफ्नो परिचय, भाषा बोल्न सिक्ने, बाहिर गएर कोरियनसँग बोल्न सक्ने हुन्छौँ भन्ने हामीले आशा गरेको छौँ है। धेरै खतरै नभए पनि टुटेफुटे कोरियन चाहिँ हामीले बोल्न सिक्छौँ भन्ने लाग्छ मलाई चाहिँ। यति भन्दै अब सबैजनाले छोटो छोटो परिचय, हामी 72 जना रहेछौँ, सर्ट सर्ट सर्टमा आफ्नो नाम मात्रै भनिदिनु भयो भने पनि मैले स्क्रोल गरेर त हेर्न मिल्छ कि। आफ्नो नाम चाहिँ पालै पालो एउटाले बोल्नुभयो भने चाहिँ सट्ट बन्द गर्दै बोल्दै बन्द गर्दै सुन्नुभयो भने हुन्छ। परिचयमा चाहिँ आफ्नो नाम कुन ठाउँमा हुनुहुन्छ मात्रै भन्नुभयो हुन्छ है। ल सुरु गर्नुहोस्, मैले चाहिँ म्युटमा राखेर सुन्छु हुन्छ। ल सुरु गरौँ, म बोल्छु भन्दा अगाडि फर्स्टबाट सुरु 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 गरेर सकाइहालौँ है त।
नमस्कार म्याम।
हजुर नमस्ते।
मेरो नाम चाहिँ कुसुम कार्की म्याम, म चाहिँ थेगुबाट हो।
के ल, फटाफट सबै सकाइहालौँ।
नमस्ते म्याम।
हजुर नमस्ते।
मेरो नाम चाहिँ नमिता राणाभाट, म पोछनबाट।
ओके।
नमस्ते म्याम, म सावित्री चौधरी, म योङिङ सिजाङबाट।
ओके।
नमस्ते म्याम, मेरो नाम शिला देवी श्रेष्ठ, म चाहिँ
बाहिर अरूले चाहिँ आफू बोल्ने बेला मात्र म्युट खोल्नुहुन्छ, बरु भिडियो खोलेर भने जस्तै भिडियो खोल्दै बोल्नुभयो हुन्छ। नमस्ते।
हजुर नमस्कार म्याडम, मेरो नाम गीता पौडेल, म थेगुबाट।
ए।
नमस्ते
नमस्ते म्याम।
हजुर, नमस्ते।
म उर्मिला सेलिङ, म चाहिँ यङछनबाट है, थेगु नै हो, यङछनबाट।
नमस्ते म्याम, म चाहिँ सचिन आङ्गुरीबाट।
ओके।
नमस्ते म्याम, म चाहिँ अन्सा दाहाल, खिमजेसीबाट।
ओके।
नमस्ते म्याम, म स्वस्तिका नेपाल, सोयसानबाट।
ओके।
नमस्ते म्याम, मेरो नाम कुमारी तामाङ, म चाहिँ मोक्पोबाट।
हजुर।
नमस्ते म्याम, म चाहिँ अनिसा ढुङ्गाना, थेजनबाट।
ओके।
नमस्कार म्याम, म चाहिँ कविता तिवारी, सासानबाट।
नमस्कार म्याम, म चाहिँ कला ढुङ्गेल ढकाल, खेङ्गेदो याङजेसीबाट।
नमस्कार म्याम, म कोपिला तिवारी, जिन्जुबाट।
नमस्ते म्याम, म अनु सुनचाङबाट।
ओके।
नमस्कार म्याम, म म्यादोम्यानबाट गोमा नेउपाने।
ओके।
नमस्ते म्याम,
कविता गुरुङ, सोल साउदङबाट।
ओके।
नमस्ते म्याम, म सम्झना लम्साल, इन्चनबाट।
ओके।
नमस्ते म्याम, म सिर्जना अधिकारी, खेङ्गिदो पोछन्सीबाट।
नमस्ते म्याम, म मनिषा पन्थी, सुनसाङबाट।
नमस्ते म्याम, म पुष्पा भण्डारी, म मोक्पोबाट।
अरूको पालो।
नमस्ते म्याम, मेरो नाम सबिना पङ्गेनी, म नाम्याङ जुसीबाट।
नमस्कार म्याम।
नमस्ते म्याम, मेरो नाम चाहिँ यशोदा भण्डारी, म चाहिँ छनानबाट।
ओके।
नमस्कार म्याम, म चाहिँ कविता ढुङ्गाना हो, फोर्याङबाट।
ओके।
नमस्ते म्याम, म चाहिँ विनिता घिमिरे, आसानबाट।
ए, नजिकै रहनु रहेछ हजुर, हजुर र योङिनबाट चाहिँ नजिकबाट है त। ओके।
नमस्ते म्याम, म
बाट।
अमृता राई, थेगुबाट।
नमस्ते म्याम, म रञ्जना छेत्री, सोयसानबाट।
ओके।
नमस्कार म्याम, म चाहिँ निरुता साई, योङिन थेगामबाट।
ओके।
नमस्ते म्याम।
हजुर नमस्ते।
म चाहिँ छन्जु ओछाङबाट नानु श्रेष्ठ।
हजुर।
नमस्ते म्याम, नाम्याङबाट।
हजुर नमस्ते।
नमस्ते म्याम, म छनानबाट।
ओके, नाम चाहिँ खै त?
नाम चाहिँ मेलिना गिरी।
ओके।
नमस्ते म्याम।
हजुर नमस्ते।
नमस्ते भन्ने।
मेरो नाम चाहिँ वन्दना विश्वकर्मा, वासाङ छमबाट।
ओके।
नमस्ते म्याम, म चाहिँ यशोदा विष्ट, खेङ्गिदे मिसनबाट।
नमस्ते म्याम, म सन्ध्या पाण्डे, आङसङबाट।
ओके।
नमस्ते म्याम, म बिन्दा भण्डारी, छनानबाट।
ओके।
नमस्ते म्याम, म सन्ध्या बुढाथोकी, सुनछानबाट।
हजुर।
नमस्ते म्याम, म अप्सना छेत्री, ख्याङ्गिदो पाजुसीबाट।
ओके। सकेको हामी।
नमस्ते म्याम, मेरो नाम विमला थापा, म मोक्पोबाट।
ओके।
नमस्ते म्याम।
हेलो, नमस्ते म्याम, म चाहिँ खिमजेसीबाट, मेरो नाम पूजा शर्मा।
ओके।
नमस्ते म्याम।
हजुर नमस्ते।
म चाहिँ कृष्ण चौधरी।
हजुर।
ख्याङसाङ नाम्दोबाट।
ओके, हजुर हजुर।
नमस्ते म्याम।
हजुर नमस्ते।
म रूपा गुरुङ, खरानबाट।
ओके।
नमस्ते म्याम।
हजुर।
म हेमा चन्द, मुनसनबाट।
ओके।
नमस्ते म्याम, म याङजेसीबाट लक्ष्मी लुइटेल।
हजुर, ओके।
हेलो, नमस्ते म्याम।
हजुर, नमस्ते।
म चाहिँ बुसानको सुम्बुबाट।
ओके।
Thank you, ma'am.
सक्यौँ है हामी कि बाँकी छौँ?
हेलो, नमस्ते म्याम।
हजुर, नमस्ते।
म चाहिँ समीक्षा पराजुली, खिमजेसीबाट।
भयो, अब मैले भन्न मिल्छ हैन?
मिल्छ, मिल्छ।
नमस्कार म्याम।
हजुर, नमस्ते।
म याङजूबाट।
हजुर। अरू?
हेलो, नमस्ते म्याम।
हजुर, नमस्ते।
म एन्चनबाट पुष्पा बुढामगर।
ओके।
नमस्ते म्याम, म छुम्बुक हेक्सनदोसीदेखि शिला गुरुङ।
ओके, हजुर। नबोल्ने मान्छेले चाहिँ बन्द गरौँ है, म्युट राखौँ। ओके, त्यसपछि सक्यौँ हामी?
नमस्कार म्याम, म स्वस्तिका श्रेष्ठ, पोछनबाट।
ओके। सक्यौँ हामी? ओके, हामी
नमस्कार म्याम, सबै साथीहरूलाई पनि मेरो नमस्कार। म चाहिँ अञ्जली पङ्गेनी, छलनामदो खङ्चुबाट।
ओके।
हजुर। नमस्ते म्याम, म शान्ता भुसाल, बुसान खिमेबाट।
ओके।
नमस्कार म्याम, म निर्मला राउल सुवेदी, युवलबाट।
ओके। अब चाहिँ सकेको हो।
नमस्ते म्याम, म पुष्पा शर्मा काफ्ले, उमसङ थेसुबाट।
ओके।
नमस्कार, नमस्कार। अनि तपाईँ 5 लेभल ल्याउने अनि बुढीलाई उता क्लासमा जोइन गर्ने, के हो यस्तो?
के भन्नुभयो रे? ओके, ल छिटो अरू सक्यो?
आराम हुन्छ।
नमस्ते म्याम, म सुनिता पङ्गेनी, थाङदिनबाट।
ओके। बाँकी छैन म यहाँ अब कि बाँकी छौँ? बाँकी भएको अलिक छिटो सकाम है त।
ओहो, नमस्ते गर हजुरबालाई ल।
हजुरबा।
पछाडिको मान्छे, नबोल्ने मान्छे चाहिँ म्युटमा राख्नुहुन्छ, नभए चाहिँ अलि शान्त भएको ठाउँतिर गएर बस्नुभयो नि हुन्छ।
खाना खायो, खाना पनि हुन्छ।
हाम्रो पुष्पा सिसकोबाट हो सायद यो आवाज आइरहेको।
त अब यता आउने खासै योजना छैन।
म्युटमा राख्नु है, म्युटमा राख्नु पछाडितिर। चेक गर्नु त। ल, अब चाहिँ हामी सबैले सकाएको भए चाहिँ सुरु गर्छौँ है त। सुरुमा चाहिँ हामी स्क्रिन सेयर गर्छौँ पहिला कनेक्ट गरेर। धेरै भयो, मैले अस्ति पढाएको क्लासदेखि चाहिँ चलाउँदै नचलाएको रहेछ कि। चाहिँ कन्ट्याक्ट। स्क्रिन सेयर गरेर। स्क्रिन देख्नुभएको छ?
हजुर म्याम, छ।
Yes, ma'am.
देखियो।
देखिएको छ म्याम।
देखिएको छ। हामी चाहिँ अहिले पढ्न लागेको चाहिँ के हो रे? के पढ्दैछौँ हामी?
हामी सिम्पल कन्स्ट्रक्टर र डबल कन्स्ट्रक्टर।
हजुर, हामीले पढ्ने भनेको चाहिँ अहिले कोरियन भाषा हो है। हामीले पढ्न लागेको कुरा चाहिँ के हो रे?
कोरियन भाषा।
भाषा।
ओके, कोरियन भाषामा सबैभन्दा पहिला जे कुरा पढ्यो भने पनि हामीलाई चाहिने भनेको चाहिँ अक्षर हो नि, होइन? अक्षरबाट पनि पढ्न बुझ्ने, पछि अक्षरबाटै बनेको शब्दहरू सुन्ने, सुनेको कुरालाई चाहिँ बोल्ने, रिपिट गर्ने गर्नुपर्ने हुन्छ, होइन? मैले अघि पनि हामीलाई सबैभन्दा पहिला धेरै चाहिने, फर्स्टमा चाहिने कुरा चाहिँ के हो भनेको थिएँ, याद छ?
Simple constructor.
इन्सा।
इन्सा।
ओके, इन्सा त भोलि पर्सि अहिले बाहिर घरबाट बाहिर निस्किसकेपछि घरमै पनि ज्ञान हुन्छ, होइन?
गणधर्म।
सबैभन्दा होइन, हामीले चाहिँ सुन्न सिक्नुपर्छ भनेको थिएँ नि, होइन? सुन्न सक्यो भने बल्ल बुझिन्छ, बुझे अनुसारको बोलिन्छ हो। तर पनि अब पढ्ने भनिसकेपछि हामीले लेख्ने कुरामा भन्दा बढी फोकस चाहिँ पढ्ने कुरामा, सुन्ने कुरामा गर्छौँ। तर पनि त्यो सुन्नको लागि त हामीलाई अक्षरहरू यो हो भनेर थाहा हुनुपर्छ नि, होइन? त्यो हुँदाखेरि चाहिँ सबैभन्दा पहिला हामीले सिक्ने भनेको चाहिँ वर्णमाला। हामीले नेपालीमा पनि सिक्ने अथवा बच्चाहरूलाई सिकाउँदाखेरि पनि, भाषा सिकाउँदाखेरि पहिला वर्णमाला सिकाउँछौँ नि, होइन? क ख ग घ लेख्न सिकाइसकेपछि त्यसबाट शब्द बनाएर अनि सेन्टेन्स बनाएर अनि बल्ल गरिन्छ नि, होइन?
दिदी।
त्यसरी। हजुर।
दिदी, त्यो ट्याब चाहिँ तेस्रो पार्नुहोस् त।
त्यसो राखौँ। देखियो? अलि ठुलो भयो?
अघिको पनि देखेको थियो, अहिले पनि राम्रै देखियो म्याम।
अहिले अलि ठुलो भयो।
अहिलेको राम्रो देखियो।
हजुर, ओके, हस्। ल, अनि त्यसपछि हामीलाई सबैभन्दा पहिला चाहिने कुरा भनेको त के हो त? वर्णमाला है। वर्ण, हङ्गुल। कोरिया नेपालीमा हामीले के भन्छौँ हाम्रो अक्षरलाई?
वर्णमाला। वर्णमाला।
यहाँको हाङ्गुल भन्दा चाहिँ नेपाली लिपिलाई के भनिन्छ? हाम्रो लिपिलाई के भन्छन् हौ? हाम्रो थाहा पाएर बल्ल अर्काको थाहा पाउने होला नि।
नेपाली वर्णमाला।
देवनागरी।
हाम्रो लिपिको नाम के हो?
देवनागरी।
ओके, देवनागरी लिपि हो नि, होइन?
हजुर।
कोरियनहरूको चाहिँ हाङ्गुल है। हान्चाबाट धेरै कुराहरू चाइनिजबाट आएर अनि अस्ति अस्ति भर्खरै हाङ्गुल नाल मनाउनु भयो होला, बिदा थियो होला, रातो बिदा। हजुरहरूले नमनाई घरको मान्छेले मनाउनु भयो होला, होइन?
हजुर।
ए कोरियन ल्याङ्ग्वेजमा यो चाहिँ लिपि है त। के के वर्णमालाहरू के के छ, कतिवटा छ भन्ने कुरा चाहिँ यहाँ चाहिँ कतिवटा रहेछ?
40वटा।
खासै इम्पोर्टेन्ट त होइन, कतिवटा छ के छ भन्ने क्विजमा त आउँदैन कि, थाहा पाइराख्यो भने चाहिँ राम्रो हुन्छ। हाम्रो नेपालीमा पनि हामीले स्वर र व्यञ्जन भन्न पर्छ नि, होइन?
Yes, ma'am.
कोरियनमा पनि इङ्ग्लिसमा पनि स्वर र व्यञ्जन हुन्छ। व्यञ्जन वर्ण र स्वर वर्ण। स्वर वर्ण चाहिँ कतिवटा रहेछ?
21वटा।
स्वर वर्णलाई कोरियनमा के भनिन्छ? मोउम भनिन्छ। मोउम भनेको चाहिँ स्वर वर्ण हो भने व्यञ्जन वर्ण चाहिँ कतिवटा रहेछ?
19वटा।
ओके, व्यञ्जन वर्णलाई चाहिँ के भनिन्छ त?
छाउम।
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 भनिन्छ। यहाँ लेखेको पढ्न धेरैलाई आउँछ होला, नआउनेलाई पनि याद सुन्नुभयो भने हुन्छ। मोउम भनेको चाहिँ लेखिराख्नु भए पनि हुन्छ। मोउम भनेको चाहिँ हजुरको स्वर वर्ण हो भने छाउम भनेको चाहिँ
व्यञ्जन वर्ण।
व्यञ्जन वर्ण हो। छाउम
मोउम।
ओके, छाउम मोउम। लेख्ने बेलामा चाहिँ पछि हामी वर्ण लेख्न पनि सिक्छौँ। अहिले चाहिँ यसरी छाउम, मेरो पनि प्र्याक्टिस हुने भएछ, मलाई पनि लेख्न खासै आउँदैन कि। मोउम, छाउम र मोउम भनेर चाहिँ स्वर र व्यञ्जन गरेर वर्णहरू हुन्छ।
Okay ma'am.
त्यसपछि गयौँ भने यो हजुरको दुइटै कुरा चाहिँ स्वर वर्ण र व्यञ्जन वर्ण चाहिँ सिम्पल र मिश्रित गरेर दुईटा हुन्छ। एउटा ठिक्क ठिक्कैको, एउटा चाहिँ अलि अप्ठ्यारो भनेर बुझ्नुभयो हुन्छ है त। नेपालीमा व्यञ्जन वर्ण के के हो थाहा छ?
I.
क ख ग घ।
I व्यञ्जन वर्ण हो र?
होइन म्याम।
क ख ग घ हो है। अनि स्वर वर्ण चाहिँ अ आ इ हो। त्यस्तै गरेर कोरियनमा पनि व्यञ्जन वर्ण भनेको चाहिँ अघि हामीले माथि कतिवटा छ भनेको थियौँ? 19वटा। व्यञ्जन वर्ण कतिवटा छ त? 19मा सरल र मिश्रित गरेर बाँडिएको छ। 14वटा चाहिँ साधारण खालको, सरल खालको भने मिश्रित चाहिँ कतिवटा छ त?
5वटा।
अब सरलमा जाऊँ है त। पहिला यो हामीलाई स्वर वर्णलाई एकछिन साइड लाएर हामी सरलतिर जान्छौँ। यो चाहिँ याद गर्ने, हजुरले याद गर्नको लागि यो चाहिँ के हो थाहा छ हजुरलाई?
ग क ख।
ओके, ग।
हामी सुरुमा चाहिँ ग युज गर्छौँ।
हजुर, अनि यो चाहिँ भोलि पर्सि कम्प्लिकेटेड छ, पढ्दै गएपछि शब्द अनुसार फरक हुन्छ, अगाडि के आउने पछाडितिर के आउने भन्नेको आधारमा चाहिँ हजुरको उच्चारणमा फरक हुन्छ। अहिले चाहिँ हामीले ग अथवा क भनेर पढ्नु भए हुन्छ है त।
Okay ma'am.
ग, अनि त्यसपछि यो चाहिँ
न।
न। यो
द, त।
लेख्नु भयो हुन्छ है, लेख्दै पढ्दै गर्नुभयो हुन्छ आफूले। यो चाहिँ
र, ल।
मैले हुन्छ फेरि यो म।
म।
यो
ब।
यो
त।
यो
अ, न।
ओके, यो
ज, छ, ज।
छ र ज।
छ।
छ।
यो
ख।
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 यो
ख।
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 ह।
ओके, यो धेरैले पढिसक्नु भएको छ, धेरैलाई थाहा छ हो। अब चाहिँ
याद गर्नलाई ग न र म ब स अ ज छ
यो के हो? दुई नभन्नु होला, यो के हो?
म।
यो के हो?
न। र। न।
म भन्नेमा म भन्ने मान्छेको मिस्टेक है।
न। सरी म्याम, म त्यता
र। र।
र म्याम, र र।
हुन्छ ल।
ओके, यो चाहिँ के हो?
म।
म हो, म।
छ।
छ।
यो के हो?
स स स।
ज ज ज।
ज स।
ज।
ज स।
स।
होइन, त्यो ज हो, ज।
हात्तीको ज हो।
यो के हो?
स।
स। स।
स हो,
ब ब ब हो, ब ब ब।
ब ब।
ख र ख।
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 ब फ।
ब प।
ए त्यसपछि यो के हो?
न।
न।
न। न न।
ओके।
थ।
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 के हो रे यो?
थ।
ओके, यो के हो?
ख। ख।
यो के हो?
ह।
ओके, ल हामीलाई चाहिँ सबैलाई लगभग लगभग अक्षर चिन्न आउँछ भन्ने हामीले थाहा पायौँ है त। त्यो पनि कस्तो खालको अक्षर?
ग न
यसलाई के भन्ने रे? के भन्ने रे यसलाई?
कन्सोनेन्ट।
कन्सोनेन्ट।
साधारण व्यञ्जन।
ओके, साधारण व्यञ्जन वर्ण है त यो चाहिँ।
व्यञ्जनहरू।
ए, यसबाट चाहिँ हजुरको अक्षरहरू बनाएर अक्षर चाहिँ हामी अलिक पछि पढ्छौँ है त। सजिलो त याद गर्ने तरिका यो पढ्नु त।
ग न द अ ज छ ख थ फ ह।
र म ब स अ ज छ ख ज।
ओके।
अ ज छ ख थ फ ह।
मा ब स होइन कि ग न द र म ब स।
म ब स अ ज छ ख थ
ज छ ख थ फ घ।
स च।
ओके, यो चाहिँ यसरी पढ्नुभयो भने हुन्छ। मलाई पनि एरोप्लेनमा एकजना भाइले मोबाइलमा किप्याड खोलेर सिकाउनु भएको हो, यसरी याद गर्नुपर्छ भनेर है।
हजुर।
छुट्टीमा आउँदै हुनुहुँदैछ, एरोप्लेनमा मलाई सिकाउनु भएको, केही थाहा छैन भनेको त, अनि सिकाउनु भएको थियो उहाँले यसरी। मैले त्यही सिकेर आएको थिएँ। यो चाहिँ अब मिश्रितवाला है त।
क त प स च।
यो चाहिँ के हो?
क।
क। आधा हामीले चाहिँ नेपालीमा आधा भन्ने कुरा चाहिँ यहाँ जोडिएर चाहिँ आधा हुन्छ है। हामी चाहिँ लेखेको कुरालाई खुट्टा काटेर त्यसलाई आधा बनाउँछौँ नि होइन। यहाँ चाहिँ दुईटा जोडियो भने चाहिँ आधा भन्ने शब्द बुझिन्छ है त। पढ्ने बेलामा चाहिँ फाच्छिम भनेर पनि। यो चाहिँ के हो?
त।
यो चाहिँ
प।
यो चाहिँ
त।
स भन्ने मान्छेको को हुन्छ, के हो रे यो चाहिँ?
स स स च।
यो चाहिँ च।
च।
ओके, यो के हो?
त।
यो के हो?
स।
स।
यो चाहिँ
च।
च।
त।
यो चाहिँ
प।
प होइन, प होइन है त, प।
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 क।
यो चाहिँ
क।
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 क। ओके, हामीलाई मिश्रित व्यञ्जन वर्ण पनि थाहा रहेछ, धेरै कुरा थाहा रहेछ नि हजुरलाई। ओके, ल अब चाहिँ हामी यहाँको यो स्वर वर्ण थियो माथि, स्वर वर्णतिर जान्छौँ है त। स्वर वर्ण पनि कति प्रकारको छन् रे?
दुई प्रकारको।
दुई प्रकारको। के के हो रे?
सिम्पल
व्यञ्जन वर्ण र स्वर।
र
भवेल र मिक्स भवेल।
स्वर। साधारण स्वर के के रहेछ? साधारण स्वरतिर जाऊँ है त हामी। साधारण स्वरमा जाऊँ। यो के हो यो?
आ।
यो
आ। या। या।
या।
या।
या। यो
अ। अ। य।
अ।
य।
ओ।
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 यो।
यो।
उ।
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 यु।
यु।
उ।
उ।
इ।
इ।
ओके। यो के हो?
या।
या।
यो।
यो चाहिँ
यो। यो। यो।
यो।
यो।
उ।
यु।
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 उ।
उ।
इ।
उ।
उ।
उ। उ।
इ।
इ। होइन, उ
है।
यु। यु।
भन्ने मान्छेको त मिस्टेक है।
होइन।
उ।
उ हो कि भित्र तानेर बोलिन्छ त्यसलाई चाहिँ।
उ।
उ वाला प्रोनाउन्स हुन्छ त्यसलाई।
हजुर। यो के हो?
या।
अ।
अ। अ।
अ।
यो चाहिँ के हो?
आ।
यो चाहिँ अ हो, यो चाहिँ आ हो है। नझुकिने। अ अनि आ।
यो अ हो, यो आ।
अनि आ।
लेफ्ट अ हो, राइट आ हो।
ओके।
हो, यसैमा झुकिन्छ।
हो नि, एकदम हो नि, राम्रो तरिका याद गर्ने। लेफ्टतिर फर्केको चाहिँ के हो त? अ, राइट
तिर फर्केको आ।
आ। अनि लेफ्टतिर फर्केको दुईटा वाला चाहिँ के हो?
य।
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 राइटतिर फर्केको दुईटा वाला चाहिँ?
या।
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 ओके, यसरी याद गर्नुभयो हुन्छ। अब चाहिँ मिश्रित स्वर चाहिँ थोरै कम्प्लिकेटेड छ है।
गाह्रो छ।
यसैलाई ए भन्ने हो, तर उस्तै उस्तै उच्चारण आउँछ कि पढ्ने बेलामा कोरियनमा, त्यही भएर चाहिँ अलि अप्ठ्यारो लाग्छ, नत्र त के पनि होइन है। ल यो चाहिँ है, अब यो यसरी पढ्नुभयो हुन्छ। के रहेछ यो?
ए।
यो के केले बनेको छ यसो हेर्नु त।
आ प्लस ई।
ओके, आ प्लस ई मिलेर
ए।
ए
ए बनेको हुन्छ।
ओके, अनि यो चाहिँ
या प्लस ई।
या
या प्लस ई।
या प्लस ई।
या प्लस ई जोडेर के भएको छ?
ए।
यो चाहिँ अ प्लस ई। अ प्लस ई।
ओके, यो चाहिँ
या प्लस ई।
या प्लस
अ प्लस ई।
के रहेछ यो पनि?
अ प्लस ई।
प्लस ई।
ए।
अ प्लस ई ए।
ओके, ए।
म्याम, यो दुईटा यो एउटै कसरी भयो?
कुन चाहिँ?
ए।
तल र माथि।
ए भनेको चाहिँ प्रोनाउन्सिएसन सेम हुन्छ, त्यही भएर मैले अघि हजुरलाई भनेको थिएँ नि होइन, यो चाहिँ कम्प्लिकेटेड छ भनेर।
माथिको ए र तलको एमा के फरक छ? हजुर।
सुन्दाखेरि सेम सुनिन्छ के, तर लेख्दाखेरि कुन चाहिँ हुन्छ भन्ने हामीलाई थाहा हुँदैन। म एकदम झुकिने, अब सिम्पल हामीले अघि माथिको एउटा एउटा पढ्दाखेरि फरक परेन हो, तर हजुरले लेख्नु पर्यो, भोलि पर्सि राम्रो भाषा भयो, इक्जाम दिनुपर्ने भयो, रिटर्नले लेखेरै लिखित परीक्षा गर्नु परेको केसमा चाहिँ यसमा सबैभन्दा बढी काटिन्छ। ह्रस्व दीर्घ भन्छौँ नि हामीले नेपालीमा होइन?
हजुर हजुर।
र मार खाइन्छ लेख्ने बेलामा जबै म त झन् कति कन्फ्युज हुन्छ अनि लेख्दै लेख्दैन अनि खाइ भन्ने कोरियनमा।
यो माथिको ए भन्दा तलको ए धेरै युज हुन्छ होइन र?
होइन, धेरै नै युज हुन्छ, बराबरै हुन्छ ठाउँहरूमा, तर धेरै जस्तो अब हामीले युज गर्ने शब्द कस्तो हो भन्ने कुरामा भर पर्छ कि हामीले कुन ठाउँको शब्दहरू बढी युज गर्छौँ। कोरियामा चाहिँ हजुरको एउटै कुरालाई फरक फरक ठाउँमा चाहिँ फरक फरक तरिकाले बोलाइन्छ। जस्तै कम्पनीमा काम गर्ने मात्रै मान्छेहरूले चाहिँ एउटा खालको कुराहरू धेरै युज गर्नुहुन्छ हो। अनि त्यसपछि पढ्ने खालको युनिभर्सिटीको मान्छेहरूले चाहिँ त्यही खालको कुराहरू युज गर्नुहुन्छ। इक्जाम्पलको लागि हाम्रो शरीरलाई हामीले थाहा छ कसैलाई शरीरलाई के भन्छन्?
बोम।
हजुर, मोम भनिन्छ है।
बोम।
अनि हाम्रो सब्जेक्टमा चाहिँ शरीरलाई सिन्छे भनिन्छ। हो, शरीर त एउटै हो नि है।
सिन्छे।
हजुर, त्यो भयो भने चाहिँ त्यो मेडिकल टर्ममा अथवा हाम्रो सब्जेक्टमा हेल्थ टर्ममा चाहिँ हजुरको शरीरलाई फरक भनिन्छ। त्यसै गरेर एउटै कुरालाई कुन कुन ठाउँमा हजुरले काम गर्नुहुन्छ त्यही अनुसारको फरक हुने हुँदाखेरि यो ए पनि कुन ठाउँमा कस्तो ठाउँमा हुनुहुन्छ त्यही अनुसारको बढी युज हुन्छ कि एउटै कुराको त्यो भएर चाहिँ यो धेरै हुन्छ यो कम हुन्छ भन्ने चाहिँ हुँदैन। त्यही भएर अब यसमा जाऊँ है त। यो के केले बनाएको छ यो?
ए प्लस ई।
य प्लस ई।
के भयो?
ए ए हो कि ए हो?
ए।
ए ए
एमा पनि अर्को ए हो के?
ए हो।
यो आफैमा
ए ए एमा झुक्किएँ कि म। ए माथि पनि तल पनि ए ए भयो क्या।
हजुर, यो आफैमा ए हो नि होइन, यो आफैमा एउटा शब्द ए हो नि, अक्षर ए हो होइन यो तलको वाला। त्यसमा पनि हामीले एकार नेपाली एकार भनेको यो त एउटा मात्रै भएको नेपाली एकार हो नि होइन। केरा मेवामा युज हुनेहरूलाई नेपाली एकार हो नि त, माथिको दुईटा ए सँगै हो, तर बन्न चाहिँ कसरी बनेको छ त? ए र
ई मिलेर।
हजुर,
ए बनेको छ।
अनि यो चाहिँ
वा।
ओ प्लस आ।
ओ प्लस आ।
वा।
वा।
ओ प्लस
आ मिलेर वा।
वा। ओ प्लस आ वा।
वा।
ओके, अनि यो चाहिँ
ओ प्लस
प्लस ई।
वे।
वे।
यो पनि अब यहाँनिर कन्फ्युज हुन्छ, दुइटै सेम हो।
अनि अर्को ओ।
वे।
E।
O plus आ प्लस ई।
तर यसमा चाहिँ ई मिक्स भएको हुनाले चाहिँ पढ्ने बेलामा कोरियनमा चाहिँ वे भनेर पढिन्छ भने यो चाहिँ ए पनि जोडिन्छ, वे। यो चाहिँ we साल भनेर
ओ प्लस ए
ओ प्लस आ प्लस ई। ओइ।
ओए भनेको म्याम, ओए भनेको नेपालीमा के पनि हो होइन र?
हजुर।
ओए भन्नाको नेपालीमा के भने जस्तो होइन?
किन?
के भन्दा चाहिँ यो किन, वे भनेको यो चाहिँ किन हो है।
किन?
के भन्दा पनि किन भन्ने शब्द है यो चाहिँ। किन यो चाहिँ केले बनेको छ?
उ प्लस अ।
अ।
उ प्लस
प्लस अ।
ओए।
यो चाहिँ
उ प्लस ई उई।
उ प्लस ई उई।
यो चाहिँ
उ प्लस ए ओई।
प्लस ए।
अ प्लस ई।
अ प्लस ई।
तिनटा ओए ओए
उई। उ प्लस ई उई।
बिस्तारै बिस्तारै।
तिनटा ओए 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 हो कि ओए ओए भन्ने छ
यो चाहिँ त्यही भएर मैले अघि सुरुमै भनेको हो नि होइन, यो चाहिँ साह्रै कम्प्लिकेटेड छ, त्यही भएर यसलाई चाहिँ इग्नोर गर्ने। अनि मैले याद गरेको चाहिँ यो शब्दलाई चाहिँ यस्तो खालको ए लेखिन्छ, यो शब्दमा यस्तो खालको ए लेखिन्छ भनेर याद गर्ने हो कि, त्योभन्दा अर्को उपाय छैन।
धेरै उसला।
अब हजुरले रेगुलर ल्याङ्ग्वेज क्लास पढ्नुभयो भने चाहिँ अब हजुरको 4 घन्टा 5 घन्टाको क्लास ल्याङ्ग्वेज मात्रै हुन्छ होइन। त्यस्तो भने डेली क्लास पढ्नुभयो भने चाहिँ हजुर एकदम पोख्त हुनुहुन्छ। तर हाम्रो केसमा त्यस्तो छैन नि होइन। घरमा अब काममा पनि जानुहुन्छ होला, अनि घरमा पनि एक्लै बसेर पढ्न नि अल्छी लाग्छ होला। त्यो हुँदाखेरि चाहिँ सुन्ने, बोर्डसँग अरूले बोलेको अरूसँग राम्रोसँग कम्युनिकेट गर्न सक्ने हुनु छ नि त हामीलाई। हामीलाई काहीँ गएर एकदम धेरै लेखेर खतरै इक्जाम दिने होइन, इक्जाम दिनको लागि पनि भाषा पास हुने खालको इक्जाम दिँदा हुन्छ नि हामीलाई होइन। टेक्निक याद गरेर गर्नुभयो हुने हुँदाखेरि चाहिँ यसलाई चाहिँ हामी इग्नोर मार्छौँ। कुन चाहिँ शब्द कसरी लेखिन्छ भन्ने कुरामा चाहिँ भोलि पर्सि पढ्दै जाँदा लेख्दै जाँदा हजुरलाई थाहा भइहाल्छ। यस्तो चाहिँ हजुरले आफैले कपी बनाएर कपीमा बक्स वाला पाउँछ, पेपर पाउँछ एउटा इक्जामको टपिक इक्जामको पेपर पाउँछ, त्यो पेपर सेटहरू ल्याएर फोटोकपी धेरै गरेर राखेर प्र्याक्टिस गर्नुभयो हुन्छ शब्दहरूमा है त।
हजुर। आय अय इ ए ए ए गा क्य क क्य कि के क्यो के।
यहीँ पढौँ है त।
यो चाहिँ बाह्रखरी हो।
बाह्रखरी हो
कोरियन बाह्रखरी।
कोरियन
काका किकी जस्तै रहेछ कि।
आ यो आ ए इ ए यो
ए ए ए ए यहाँ फेरि ए ए ए छ फेरि।
हजुर, ओके ल अब एकैछिन होल्ड गरौँ हुन्छ। अब चाहिँ हामीले बाह्रखरीमा पनि बाह्रखरीमा के केले बाह्रखरी बन्छ ल भन्नु त?
क का के की को कु के कै को क क
के कै खका खिखी।
हजुर, एकैछिन यसको बेसमा जाऊँ है त। हजुरको हाम्रो नेपाली शब्द पनि कोरियनमा पनि त्यस्तै हो ठ्याक्कै। नेपाली शब्द पनि हजुरको क आफैमा पुरा हो, क आफैमा पुरा हो।
होइन।
यसमा के
प्लस अ क।
क प्लस अ लेख्नु पर्यो।
ओके, यसमा आधा क आधा प्लस अ जोडिएर बल्ल व्यञ्जन र स्वर मिसिएर बल्ल हजुरको के बनेको हो?
क बनेको।
शब्द क शब्द बनेको हो नि होइन?
हजुर।
यसै गरेर हामीले अघि यो शब्द पढेको थियौँ होइन? यो के हो?
हजुर हजुर।
ग।
के हो रे यो? ओके, न पनि आधा न, खियत नियत भनेर भनिन्छ यो चाहिँ होइन? पुरा ग होइन, पुरा क होइन, पुरा ख होइन, यो पनि आधा हो किनभने यो के हो त? स्वर हो कि व्यञ्जन हो?
व्यञ्जन।
व्यञ्जनमा स्वर के मिल्यो भने अ मिल्यो भने के हुन्छ?
मिल्यो भने न हुन्छ।
न।
ओके, नमा
अ जो
के हुन्छ?
ने।
हुन्छ। फेरि यो मिल्यो भने के हुन्छ?
ने।
ने।
न्य।
ने।
यो ए हो अनि यो न हो अनि ने हो
ने।
न र ए ने।
न र ए ने।
ने।
हो, यसरी नै कोरियन भाषामा पनि हाम्रो जस्तै स्वर र व्यञ्जन मिलेर बल्ल शब्द मिल्छ। अब चाहिँ हामी प्र्याक्टिस गर्छौँ है त। यहाँ चाहिँ यो के हो रे?
ओ। ओ।
यो चाहिँ कुन कुन शब्द मिलेर बनेको छ?
दो।
The
the plus ओ।
ए, यत र
द र यो।
द र ओ।
ओ मिलेर दो बनेको होइन? यो चाहिँ
द र
the plus उ मिलेर दु बनेको छ त्यहाँनिर।
यो चाहिँ के हो?
द र
the plus you भनेको द्यु।
दिउ।
दिउ।
ओके, यो चाहिँ
the plus त्यु।
त र you.
त प्लस उ त्यु।
छोरी त राई म नजाने छु म क्या।
हजुर, के भयो?
त र थ्यु।
बिस्तारी बिस्तारी नआत्तिनु। ओके, यो चाहिँ के हो रे?
त प्लस ओ तो।
नआए पनि मिस्टेक भयो भने पनि बोल्नुहुन्छ अनि सिकिन्छ। जति धेरै हल्ला गर्यो त्यति धेरै सिकिन्छ भाषा चाहिँ। नबोल्ने मान्छेले भाषै सिक्दैन नि।
हजुर।
बोल्ने हो जाने पनि नजाने पनि। अनि फेरि नजानेको कुराहरूलाई कसैले करेक्सन गरिदियो भने चाहिँ नराम्रो मान्ने होइन कि।
प्र्याक्टिस हो।
ए झन् छाप बस्छ, मैले यस्तो मिस्टेक गरेको थिएँ अनि त्यो भएर यसरी भन्नुभएको थियो, यो भएर चाहिँ यो हो भन्ने कुरा चाहिँ झन् पछिसम्म बिर्सिनुहुन्न, छाप बस्छ। त्यही भएर गल्ती भयो भने बोलिहालौँ फटाफट, केही फरक पर्दैन। हामी यहाँ चाहिँ अब दुःख पाउने वाला है त। यो चाहिँ के हो यो?
यो
र
सिधै रुवा भन्नु त, रुवा।
र प्लस वा रुवा।
प्लस वा रुवा।
रुवा। रुवा। यो चाहिँ
रो प्लस वे। र प्लस वे रोए।
यो चाहिँ
रो प्लस
रोए रोए छ त।
रो प्लस
सेम हो, सेम हो, तर कुन शब्दमा कसरी लेख्ने भन्ने कुरा।
रोए।
रोए।
तल र तल ओ आयो नि।
प्लस इ सोए।
प्लस
ए सोए।
ओ ए।
यो चाहिँ हजुरको गाईको मासु गाई लेख्दाखेरि युज हुन्छ, गाई लेख्ने ठाउँमा चाहिँ दुइटै दुइटै युज हुन्छ है। कुनै ठाउँमा।
म्याम यो 3 नम्बरको यो मैले अलिक बुझिनँ के।
हजुर, यो 3 नम्बरको चाहिँ के हो भने
त्यही के वा वे वे यही वा।
ओके, यो चाहिँ अघि हामीले भने जस्तै हाम्रो व्यञ्जन वर्णमा र स्वर वर्णमा शब्द बन्छ भनेको हो।
कोसँग बोले?
तर यहाँ लागेको यो स्वर वर्ण चाहिँ स्वर छ नि, यो कस्तो खालको स्वर होला?
मलाई यो सबै आज पढाएको आउँछ क्या।
कस्तो खालको स्वर होला भन्नु त?
वर्णमा
माथिको चाहिँ यो स्वर थियो नि, यो स्वर चाहिँ कस्तो खालको स्वर थियो?
हजुर,
वर्ण।
सरल थियो होइन, साधारण थियो नि होइन? भने यो चाहिँ कस्तो खालको हो त?
मिश्रित हो।
मिश्रित हो कि दुईटा छ नि त यो।
मिश्रित हो यो। कम्बाइन।
हो, यो दुईटा भएको कारणले गर्दाखेरि चाहिँ
हजुर, कम्बाइन हो यो चाहिँ।
के भन्नु, कस्तो बोल्नु।
एकदम गाह्रो हुन्छ। त्यही भएर मैले अघि यसलाई यहाँनिर इग्नोर गरौँ यसलाई भनेको कारण के हो भने
Single consonant plus double vowel.
यो चाहिँ भोलि हजुरको भाषा पढ्दै जानुभयो भने, सेन्टेन्सहरू पढ्दै जानुभयो भने हजुरले क्याच गर्नुहुन्छ। शब्दहरू पढ्दै जानुभयो भने। अहिले यसमा टाइम लस गर्नुभयो भने अगाडि बुझिँदैन, साह्रै दुइटै सेम छ, तिनटै सेम छ, यहाँ भएको चाहिँ यहाँ तिनवटा सेम छ, हेर्नु एउटा दुईटा तिनवटा, तिनटै सेम छ, दुइटै सेम छ भनेर बस्यो भने चाहिँ
फरक छ लेखाइ,
हामी फेरि यहीँ अड्किन्छौँ हुन्छ। त्यही भएर यसलाई चाहिँ अहिले इग्नोर गरेर पढ्दै जानुभयो भने हजुरले सेम सेम भए तापनि शब्द अनुसार चाहिँ कुन शब्दमा चाहिँ कस्तो खालको मिश्रित यो स्वर युज हुन्छ भन्ने कुरा चाहिँ पछि शब्दमा पढ्दै सिक्दै जानुभयो भने चाहिँ सजिलो हुन्छ। अहिले चाहिँ हामीले सरल खालको स्वर वर्ण चाहिँ साह्रै सजिलो लाग्छ, त्यही भएर अहिले चाहिँ हामी यसलाई छोडेर गयौँ। अब चाहिँ यहाँ प्र्याक्टिस गरौँ है त। के हो?
को।
ख प्लस ओ।
ख प्लस ओ।
यो भनेको चाहिँ
ख्यो।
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 ग्यो।
ग्यो।
ग्यो हो यो।
ख र ग चाहिँ दुइटै उच्चारण हुन्छ नि म्याम है।
त्यो ग्वा।
ग्वा। ग्वा।
ग्वे।
ग्वे।
त्यो अर्को पनि ग्वे नै हो।
यहाँ पनि सेम आयो फेरि
गोए।
गोए नै हो यो पनि।
दुईटा गोए गोए हो त त्यहाँ।
छ कि?
त्यो त यो नि जति प्र्याक्टिस गर्दै गयो त्यति बुझिँदै जाने कुरा हो क्या यहाँनिरको।
खोए।
यसमा चाहिँ नसोच्नु कि स्वरमा चाहिँ भोलि पर्सि लेख्दै गर्दाखेरि चाहिँ स्वर बोल्दै गरेको शब्द सेम भए तापनि लेख्ने बेलामा चाहिँ कसरी लेखिन्छ भन्ने कुरा चाहिँ प्र्याक्टिस गर्दै गएर शब्दहरूलाई पढ्दै जानुभयो, शब्द सिक्दै जानुभयो भने बल्ल थाहा हुने कुरा हो है यो चाहिँ। त्यसको लागि हामी साह्रै मेहनत गर्नुपर्छ। अलिअलि मेहनत गर्ने हो भने चाहिँ लटरपटर बोल्नेमा सुन्ने है, बोलेको कुरा सुनेको कुरा फर्काउने, अलिअलि पढ्न सक्ने, खत्रै बन्ने हो भोलि पर्सि भनेपछि चाहिँ लेख्ने कुरामा चाहिँ एकदम कपी गरेर सारेको सारे गरेर ध्यान गरेर पढेर अनि सिक्ने। ओके, यो चाहिँ हजुरले मैले अघि भनेको थिएँ नि होइन, यो खालि यस्तो पेपरवाला पाउँछ कि खाली कोठा पाउँछ, अनि टक्क एउटा शब्द एउटा यो राख्ने अनि प्र्याक्टिस गर्ने टक्क लाएर, यसलाई नराख्ने, नेपाली नराख्ने, माथिको मात्रै राखेर यस्तो बनाएर खाली बनाएर यो लेखेर सँगै लेखेर गा ग्या यसरी ग गर्ने प्र्याक्टिस लेख्ने पनि गर्ने, प्र्याक्टिस पनि गर्ने। अहिले चाहिँ हामी बोलेर प्र्याक्टिस गर्छौँ है त।
Okay ma'am.
यो के हो?
ग।
गे।
यो के हो?
ग्यो।
ग्यो।
योमा यो गरेर के हो?
ग्यु।
ग्यु। ग्यु हो त्यो।
योमा यो युज गरेर यो के हो?
गि।
ए, योमा यो युज गरेर यो के हो?
The.
The हो है त, होइन द. योमा यो युज गरेर यो के हो?
दा।
दा।
ओके, यसमा यो युज गरेर यो के हो?
दे।
य हो, य है। ए होइन, ए चाहिँ यस्तो ए हो नि होइन? अनि यस्तो पनि ए हो, तर यो चाहिँ य है। य र ल व हो है। अनि त्यसपछि यसमा यो युज गरेर यो के हो?
दु।
यसमा यो युज गरेर यो के हो?
दि।
योमा चाहिँ यो के हो?
म्या।
यो
म्या।
म्याउ।
मो। म्यो।
म्याउ।
मु।
कस्तो वाला हुन्छ त्यसमा चाहिँ?
ओके, यसमा चाहिँ यो के हो?
बा। ब। बु। बी।
सा।
स्या।
स्या। स्या।
स्या।
स्या।
सो।
सु।
चु।
सी। म्याडम, त्यहाँ दुईटा सु
दुइटै सुसु हो। एउटा स्वर गर्दाखेरि एउटा सु हो भने चाहिँ एउटा सु मात्र हो है। एउटा उ लामोवाला उ, यो उ चाहिँ लामोवाला उ हो, भित्र तान्नेवाला उ यो है त।
ह्रस्व दीर्घवाला सु हो भन्ने बुझ्नु न।
ओके, ल भनौँ त, ह्रस्वमा लामो तानिन्छ कि दीर्घमा लामो तानिन्छ?
ह्रस्वमा।
दीर्घमा लामो तानिन्छ।
दीर्घमा लामो,
ह्रस्व भनेको छोटो स्वर भयो भने ह्रस्व हुन्छ, लामो स्वर भयो भने चाहिँ दीर्घ हुन्छ। त्यो भएर चाहिँ यो चाहिँ कस्तो खाले हो, यहाँ ह्रस्व लेखे तापनि दीर्घ त यस्तोवाला हुन्छ नि होइन, पछाडि पुच्छर भएको वाला। तर बोल्ने बेला कोरियनमा चाहिँ लामो गरेर भित्र तानेर बोल्ने के चाहिँ यो ऊ हो है त। ओके, यो पढौँ अब।
था।
था।
छ्यो। छु।
छ्यौ गर्दाखेरि
छु।
ख। ख्यो।
यो पनि दुइटै खु हो, यो खु हो, यो खु है।
खु।
यो
था।
थ्यो।
थ्यो।
खो। क्यु।
क्यु।
टी।
टी।
अर्को पेटमा हाइलाइटर खानु पर्यो।
था।
था।
म त बोलेको छैन।
फ।
बोलाऊ है, बोलाऊ।
फा। फ।
फ्यो।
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 फ्यु।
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 य।
य।
यु।
य।
यु।
हु।
तिनी।
हलाई उकार हो।
हा।
हा।
म्याम, यो
हजुर हजुर हजुर, एकैछिन कसले म्याम भन्नुभयो, के भयो?
म्याम, यो जस्तै हु लेख्नु भयो नि हजुरले, त्यहाँ चाहिँ यो तिनवटा शब्द मिलेर हु भयो हो?
होइन, यो ह र उ हो। ह त यो ह हो नि होइन, यो उ मिलेर तिनवटा होइन है, दुईटा मात्रै।
हजुर।
र उ मिलेर हु बनेको। ओके, त्यसपछि ल अब चाहिँ यो के हो त? यसलाई के भन्ने? त भन्ने यो कस्तो खालको कुरा हो यो?
द चाहिँ डबल भएर आएर त बनेको
हो कि?
डबल कन्सोनेन्ट भएर पढेको थियौँ अघि हामीले।
व्यञ्जन वर्ण के हो?
मिश्रित व्यञ्जन।
व्यञ्जन वर्ण हो, मिश्रित व्यञ्जन हो है। ओके, यसलाई के भनेर बोल्ने रे?
त।
आदित्य।
ओके।
त।
त्यो।
त्यो।
त्या।
त्या।
त्या। त्या।
त्या।
त्या।
त्यो।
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 तमा अनि य लामो है, त्य।
त्य।
तु।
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 अलि लामो तानेर तु।
पा।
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 प।
प।
प्यो।
प्यो। प्यो।
प्यो।
प्यो।
प्यो।
प्यु।
प्यु।
पी।
पी।
त्या।
स्या।
से।
स्या।
से।
स्या।
त्या।
सो।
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 सु। सु।
ची।
ची। ची।
ची। ची। ची।
छ प्लस
च्यो।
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 च्यो। च्यो।
च्यो।
त्या।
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 ए, हामी कम्प्लिट भयौँ। अब यहाँ गएर फेरि कन्फ्युजन हुन्छ है त।
Okay ma'am.
Okay, यो चाहिँ गमा, यसमा चाहिँ के मिश्रित खालको के हो त यो?
ये स्वर वर्ण।
ओके, मिश्रित स्वर वर्ण है।
ए
अब गमा यो मिलेर
वे।
गे। गे।
गे।
ग प्लस ए गे।
गे।
अनि यो पछि
गुवा।
ग्वा। ग प्लस वा ग्वा।
ग्वा।
गेउ।
गुई।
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 गुई। गुई।
यो र यो लगभग लगभग उस्तै सुनिन्छ। यो चाहिँ गुई सुनिन्छ भने चाहिँ है यो चाहिँ
गुई अनि इ होइन?
गुई। गुई।
इ।
गुई। गुई।
दे।
दे।
देवा।
द्वा।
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 दुई।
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 दुई। दुई।
दुई।
दुई। दुई।
दुई।
दुई।
बी।
दुई।
दुई।
मे।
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 मे। मे।
मे।
योसँग त्यो जोडेर।
मुई।
मुई।
मुई। मुई।
मुई।
मै।
मुई। मुई।
से।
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 स्वे।
नबोल्नु।
से।
स्वे।
स्वे।
से। डे।
दिन आएको दुई दिनबाट।
ज्वा।
ज्वा। ज्वा।
ज्वा।
जुई।
जुई।
छ्वा। छ्वा।
छ्वा। छो।
छ्वा।
छो।
छे। छे। छे।
वा।
छ्वा।
ग्वा।
ग्वा।
छ्वे।
मलाई त यो नेपाली हेरेर हो नि भन्न आएको, नत्र आउँदैन नि म्याम मलाई भन्न।
छ्वे। छ्वे।
मैले अघि हजुरलाई
मलाई पनि नेपाली हेरेर है।
सुन्नु, यसमा चाहिँ मैले अघि भने नि, त्यहाँ त्यो पुस्तक पसलहरूमा यो पाउँछ कि प्रिन्ट पाउँछ, यसमा कोठावाला पाउँछ होइन। अनि कोठा पाइसकेपछि चाहिँ यहाँ हजुरले यो शब्द त आउँछ नि त हजुरलाई बुकमा, हजुरले पढ्ने किताबहरू पनि ल्याउनु भएको होला। यसलाई चाहिँ सार्ने, सारिसकेपछि माथि बनाउने। बच्चाहरूलाई हामीले क ख सिकाउँछौँ नि, बाह्र खरी सिकाउँछौँ नि खा खा गरेर, त्यस्तै गरेर यहाँ टक्क लेख्ने अनि प्र्याक्टिस गर्ने। यहाँ त्यहाँ नेपाली हुन्न आफूले प्र्याक्टिस गर्ने बेलामा अनि घर बसेको बेलामा मैले कतिको पर्फेक्ट भएँ भनेर मजाले प्र्याक्टिस गर्ने। यो सायद हजुरको फेसबुकतिर अथवा ग्रुपमा पनि हुन्छ होला, भिडियो हुन्छ होला। मजाले हेर्ने, आफूले प्र्याक्टिस गरिसकेपछि मैले बोलेको कुरा मिल्यो कि मिलेन भनेर यहाँ हेर्दै पत्ता लगाउने हुन्छ।
ओके।
घर बसेर चट्ट धेरै मिहिनेत गर्नु पर्यो। काम गर्नु चाहिँ गर्नु हजुरहरू?
छैन।
अरू बेला लेखाउनु
लु अहिले मजाले प्र्याक्टिस गर्ने, भाषा दह्रो बनाउने, इक्जाम दिने अनि मजाले लिगली काम गर्ने है त। ए ल, यो चाहिँ इक्जाम्पल हो।
हामीले माथि सिकेकै कुरा होला। इक्जाम्पलमा चाहिँ अघि हामीले पनि गरेको थियौँ, न र आ गरेको
प्लस आ ना, ना भनेको चाहिँ म।
म।
ना भनेको चाहिँ म रहेछ।
ए ना। तर आफूभन्दा ठुलो मान्छेको छेउमा ठुलो मान्छेसँग बोल्दाखेरि ना भनेर बोल्नु हुँदैन है।
छ।
यसको सट्टामा चाहिँ के युज गरिन्छ?
छ।
भनेर युज गरिन्छ। तर यो बोल्ने बेलामा चाहिँ ज छ नभनेर
भनिन्छ नि, त्यस्तै यो हामीले ग द न त्यसरी पढ्नु जाँदो रहेछ नि।
언니 저 조금 시간이 걸려요. 먼저 가도 돼요. 안녕히 계세요. यो के हो?
इ प्लस
हो, इ भएर यो इ भएर यो इ भनेको नेपालीमा यो हो। इ साराम, यो मान्छे, साराम भनेको मान्छे हो है। इ साराम, इ सुव।
छ भने म, छे भने मेरो हो।
ओके। ल।
छ भने म, छिगा भने छ।
ए भने मेरो।
छे मेरो।
छे मेरो।
ओके, अघि हामीले छ भनेर खासमा ज हो नि होइन, यो लेख्दाखेरि त ज हो नि होइन।
हजुर।
तर प्रोनाउन्सिएसनमा चाहिँ यो जहिले पनि बोल्ने बेलामा छ भनेर पढिन्छ कि। भाषामा चाहिँ प्रोनाउन्सिएसन म भनेर युज गर्दाखेरि चाहिँ छ भनिन्छ, ज भनेर चाहिँ बोलिँदैन है। त्यसै गरेर त्यो पढ्ने बेलामा
म्याम, यो पनि शब्दको सुरुवातीमा आयो भने चाहिँ अनि एउटा प्रोनाउन्सिएसन गर्ने, बिचमा आयो भने चाहिँ अर्को गर्ने भन्नाले कन्डिसन अनुसार फरक फरक गर्ने हुन्छ है।
सबै कुरा भाषामा चाहिँ हजुरको कन्डिसन लाग्छ के, किनभने अब हजुरले त्यसको तल पश्चिम भनेको चाहिँ तल लागेको हाम्रो ह्रस्व दीर्घ भन्छौँ नि, त्यो छ कि छैन, अनि त्यसपछि कुन ठाउँमा प्रयोग भइरहेको छ, सुरुमा भइरहेको छ कि सेन्टेन्सको बिचमा भएको छ कि शब्दको सुरुमा छ कि शब्दको बिचमा छ कि भन्ने कुरा चाहिँ त्यसको आधारमा धेरै हुन्छ। त्यही भएर मैले प्रोनाउन्सिएसनको कुरामा चाहिँ के गर्ने भन्दा हो, सुन्ने, के सुन्ने, गीत सुन्ने, टिभी सुन्ने, मुभी हेर्ने, ड्रामा हेर्ने, अनि यिनीहरूले यो कुरा चाहिँ कुन चाहिँ प्रोनाउन्स गर्छन् भने चाहिँ छिट्टै थाहा हुन्छ। हामी नेपालीहरूमा चाहिँ अरू देशको भन्दा प्रोनाउन्सिएसन राम्रो छ भन्छन् भन्नेमा कोरियनहरूले चाहिँ है। त्यही भएर धेरै कुराहरू ड्रामाबाट, गीत हेरेर यो शब्दलाई यो भन्दो रहेछ, यसरी प्रोनाउन्स गर्दो रहेछ भनेर बुझ्नुभएको छ। नेपालबाट कोरियन भाषा क्लास लिएर पढेर आउनुभएको मान्छेहरूले चाहिँ प्रोनाउन्सिएसन अलि त्यो जस्तो लेखेको छ त्यसरी प्रोनाउन्स गर्नुहुन्छ क्या धेरै जस्तो कुराहरू। तर धेरै कुराहरू चाहिँ यहाँ आएर बोलिसकेर बोल्दै जाँदाखेरि त्यो पनि फेरि ठाउँ अनुसारको फरक हुन्छ कि। यो साथुरी मिक्स गर्ने ठाउँहरूमा चाहिँ यही शब्दलाई फेरि जै पनि भन्छ भने छै पनि भनेर युज गर्ने हुन्छ। कुनै ठाउँमा कस्तै, कुनै ठाउँमा कस्तै युज हुन्छ, त्यसमा पनि फरक पर्छ। ओके, अब चाहिँ हाम्रो टाइम सकिन सकिन आँटेछ, अनि अब हामी दुई तिनवटा प्र्याक्टिस गर्छौँ अनि हामी हुन्छ। यसमा चाहिँ यो पढ्नु त।
मलाई आकार
प्लस न मान।
मान भनेको 10,000।
यो दुईटा मात्रै के हो त?
म प्लस आ।
प्लस न पनि भयो भने चाहिँ
मान।
आ प्लस न मान।
मान।
10,000।
मान हामीले धेरै सुन्ने शब्द। मान भनेको चाहिँ दुईटा कुरा हुन्छ, एउटा चाहिँ नम्बरमा 10,000, एउटा मात्र भन्ने नेपालीमा मात्र भन्ने शब्द पनि युज हुन्छ मान।
10,000।
मान।
यति मान मात्रै भयो नि यो मात्रै, इगमान हाल्के हो, यो मात्रै गर्छु, मान भनेको मात्र पनि हो है। दुईटामा युज हुन्छ।
म्याम, यो मानकोमा यो न तल आएको छ नि, यो लेख्दाखेरि चाहिँ हामीले कसरी बुझ्ने यो तल आएको छ भनेर कसरी बुझ्ने यो?
भन्नाले
यो जस्तै यो मको तल न आयो नि,
हजुर,
नको त चेन्ज हुँदैन।
लेख्दाखेरि पहिला माथिको पढेर तलको पढ्ने कि सँगसँगै पढ्ने हो?
माथिको पहिला यो भाच्छिम भन्छ यसलाई।
लाई आकार मा न।
यसलाई यो नेपालीमा कोरियनमा चाहिँ भाच्छिम भन्छ। त्यो भनेको चाहिँ तल लाग्ने कुरा हो कि
हजुर।
तल झुन्डिएर आएको शब्द हो।
झुन्डेर आउने कुरालाई चाहिँ भाच्छिम भन्छ। पहिला माथिको पढ्ने अनि यसलाई पढ्ने, यो पनि फरक हुन्छ है। भोलि पर्सि हजुरले लेख्दै जानुभयो, सिक्दै जानुभयो भने चाहिँ यो त एउटै, यो त सिङ्गल हो नि होइन, त्यही भएर यसलाई मान भनेर पढ्नुभयो। यसैमा चाहिँ
मानुन।
फेरि लेख्न फेरि साह्रै अप्ठ्यारो लाग्छ कि।
खादा भनेर जानु, खासयो भनेर जानुभयो।
यसमा चाहिँ
हो।
कसरी पनि लेख्यो भने चाहिँ त्यो शब्द चाहिँ यहाँ गएर पढिन्छ कि भनेर पढिन्छ।
अलि
सबै बोलेर म्याम केही बुझेन हजुर बोले।
चाहिँ पछाडितिरको बाहिरको गफ गर्ने मान्छेले चाहिँ म्युट राख्नु है। त्यही भएर हजुरको फाचिम पनि सिङ्गल छ भने पहिलाको तलको पढिन्छ होइन, अनि योभन्दा पछाडिकोसँग दुई तिनवटा शब्दहरू लेखेर अक्षरहरू लेखेर शब्द बन्छ भने चाहिँ यसको कन्डिसनको पछाडि आउँछ त्यो चाहिँ यसको कन्डिसनको आधारमा यसलाई के उच्चारण गर्ने भन्ने चाहिँ हामी पछि पछि सिक्छौँ है त।
म्याम यो नको केसमा चाहिँ एज it is pronounce हुन्छ है, न नै हुन्छ नि होइन?
हजुर, त्यसको बारेमा न मानको बारेमा न नै युज हुन्छ।
हजुर, जस्तै न न फाच्छिम भएर आयो नि त्यहाँ झुन्डिएर,
यहाँ सुन्दैछु क्या म, एकछिन छोड्नु न।
हुने भयो है म्याम?
न नै हुन्छ, न हुन्छ, मान मात्रै भयो।
हजुर, जस्तै यो
अघि मानीमा पनि हामीले धेरै गर्दाखेरि मान न नै भयो, पछाडि अर्को लाग्ने त्यो चाहिँ माथि गएर अथवा त्यही तल कसरी प्रोनाउन्स हुने अथवा भवेलसँग प्रोनाउन्स हुने कि भन्ने कुरा चाहिँ शब्द अनुसार हुन्छ है त।
जस्तै म्याम यो सेकेन्डमा छ नि मु म प्लस उ प्लस र हो नि त खासमा त त्यो चाहिँ झुन्डिएर आउँदा फाच्छिम हुँदा चाहिँ ल प्रनाउन्स हुने हो होइन?
हजुर, यो चाहिँ त्यसरी युज हुन्छ।
यो चाहिँ हामी फाचिमको नियममा गएर पढ्छौँ होइन, केलाई के उच्चारण गर्ने
तल आउँछ यहीँ होला कतातिर छ
हामी केही पनि नजानेको पारिँदो रहेछ त।
छ, चिन्ता नगर्नु, बिस्तारै बिस्तारै सिक्ने हो कि। अब एक हप्तासम्म टक्क लगाएर प्र्याक्टिस गर्नुहोस् अनि हामी फेरि गर्छौँ। ओके, त्यसपछि
एक हप्तापछि रे, अब सोमबार हुन्न?
एक हप्तापछि सोमबार, सायद मङ्गलबार हुन्छ होला है क्लास। सोमबार मेरो बुधबार बिदा हुँदा हामी चेन्ज गर्छौँ है त, खबर गर्छौँ ग्रुपमा।
न प्लस उ प्लस न।
डेली क्लास हुने होइन र म्याम?
डेली क्लास मैले भ्याउनु पर्यो नि हजुर, म काम नगर्ने। हप्तामा दुई दिन।
यति क्लास भने नि व्यवस्था गरिदिनु भएको छ, त्यो नै ठुलो हो खासमा भन्ने हो भने।
हाम्रोमा चाहिँ हप्ताको 2 दिनसम्म गर्ने ट्राई गर्छौँ है त। ल यो पढ्नु त।
नुन।
नुन, नुन भनेको चाहिँ के हो? अब भोलि पर्सि पढ्ने, अब भोलि पर्सि पढ्ने पनि नुन हो है। हिउँ पऱ्यो भने हिउँ पनि नुन हो।
पर्ने नुन अरे।
भोलि पर्सि पर्छ नुन चाहिँ भनेको हिउँ पर्छ क्या भोलि पर्सि जाडो महिनामा। ल यो पढौँ।
खादा।
प्लस आ प्लस प्लस आ खादा।
प्लस आ दा। खादा जानु।
जानु।
यो चाहिँ
खाजा पनि
ओदा।
ओदा। आउनु।
आउनु। ओदा।
आई।
के अरे? आउनु।
आई बच्चा। बच्चा।
आई।
ओके, एकी भनेको साह्रै बच्चा, आई भनेको अलि ठुलो बच्चा है। 1 वर्षभन्दा तल र 1 वर्षभन्दा माथिको 5 वर्षसम्मको भन्ने मिनिङ लाग्छ।
आई
आईमा है त। आगी भनेको साह्रै सानो बच्चा, 1 वर्षभित्रको। यो चाहिँ कसरी बन्ने भन्ने कुरा चाहिँ यहाँ यसो हेर्नुभयो भने थाहा हुन्छ है त। कन्सोनेन्टमा भवेल, यो चाहिँ सिम्पल सिम्पल हो है फेरि।
यो हामीले लेख्ने बेलामा के म्याम, यो नेपालमा नलेखिकन कोरियनमा र नेपालीमा लेख्यो भने चाहिँ बल्ल बुझिन्छ होला होइन?
हजुरले आफ्नो प्र्याक्टिस गर्ने बेलामा चाहिँ हजुरले कसरी बुझ्नुहुन्छ भन्ने कुरा, कसैले इङ्ग्लिसमा लेखेर बुझ्नुहुन्छ हो, ठिकै
होइन होइन म्याम, मैले चाहिँ भन्न खोजेको जस्तै यो खादा लेखियो नि हामीले अगाडि कोरियनमा खादा लेख्ने, अनि तर त्यो खादालाई चाहिँ नेपालीमा नलेखिकन त्यो कोरियनमा लेखेर पछाडि जानु लेख्यो भने चाहिँ बल्ल बुझिन्छ होला कि।
हजुर, त्यो चाहिँ सबैको आफ्नो आफ्नो टेक्निक हुन्छ कि पढ्ने टेक्निक, हजुरलाई कस्तो सजिलो लाग्छ, कसरी बुझ्नुहुन्छ भन्ने हो। मेरो टेक्निक फरक, हजुरको फरक, अरूको फरक, जस्तो आफूलाई सजिलो लाग्छ, जसरी मैले छिट्टो बुझ्छु। अघि भन्नुभएको थियो नि होइन, लेफ्ट फर्केको राइट फर्केको भनेको त्यो उहाँको टेक्निक हो नि त। त्यसै गरेर आफ्नो आफ्नो टेक्निक फलो गरेर हामी भाषा सिक्छौँ हुन्छ। एकैछिन है, हाम्रो फोन आउनुभयो कि, एकैछिन है। ल हजुर, सकेको छैन हजुर, सक्यो भने कल गर्छु। Bye bye. के।
ओके, हाम्रो घरबाट सकिन भन्ने कुरा आयो कि सकिँदैछ अब। ओके, हामी आज यहीँसम्म मात्रै गर्छौँ, हुन्छ?
हुन्छ।
त्यसपछि यो चाहिँ हजुरले प्र्याक्टिस गर्नुहोस् मजाले। अनि प्र्याक्टिस गरिसकेर त्यो योपालि अब शनिबार आइतबारको दिन कहाँ छ किताब पसल, मङ्गुसम्म पनि पाउँछ होला सायद, पाएन भने चाहिँ सजमतिर पाउँछ, त्यो सिटहरू पाउँछ। ल्याएर मजाले स्टेसनरीमा अथवा हजुरको सिम्पल सानसानो स्टेसनरीहरूमा अथवा बुक स्टोरहरूमा पाउँछ, ल्याएर मजाले प्र्याक्टिस गर्नु। भोलि पर्सि इक्जाम दिने बेला पनि काम लाग्छ, कुन शब्द कसरी लेख्ने, कोठाहरू कसरी खाली गरेर लेख्ने भन्ने प्र्याक्टिस, त्यो एक्जाम टेक्निक पनि हुन्छ। अहिले चाहिँ भाषा प्र्याक्टिस गर्नु, यसरी लेख्ने प्र्याक्टिस गर्नुहोस्, हुन्छ? हस्, सबैजनालाई bye bye.
Thank you, ma'am.
Bye bye.
Bye. Good night.
साथीहरूलाई।
बिदा चाहिँ राम्रोसँग मनाउनुहोस्।
म्याम, अनि यो हजुरले जुन सेयर गर्नुभएको छ नि स्क्रिनमा,
हजुर,
त्यो हामीले उपलब्ध जस पाउन सकिन्छ, जस्तै हजुरले जे जे सेयरहरू गर्नुभएको छ नि, प्र्याक्टिस पनि हुन्थ्यो हामीलाई।
हजुरको यो फेसबुकमै छ होला सायद, सेयर
बुकतिर छ त, युट्युबतिर हेर्नु न, युट्युबतिर पनि पाउँछ
होला। नभए सेयर गर्नु चाहिँ त्यो हेरेर प्र्याक्टिस गर्नु।
भन्नाले
यस्तो लेख्ने भनेको
अब अर्को क्लास चाहिँ कहिले हो?
अर्को क्लास चाहिँ
जस्तै यहाँ होइन, त्यो लेख्ने कि
हुन्छ, हामी पहिला
अर्को क्लास इन्फर्म गर्नुहुन्छ म्यामहरूले।
ए, अर्को क्लास नर्मली चाहिँ सोमबार र बुधबार बिहिबार
सोमबार र बिहिबार।
तर मेरो चाहिँ भोलि म बिदा ढिलासम्म बस्ने हुँदाखेरि चाहिँ
यस्तो गर्ने क्या, न भएको रहेछ, ग न
बिदाको दिन मेरो सायद मङ्गलबार गर्न सक्छ है त। ओके,
हुन्छ।
Okay ma'am.
Thank you भन्न thank you, bye bye.
Ma'am.
Thank you, ma'am.
शुभरात्रि, बाई।
Bye.